नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना, अनि श्रद्धेय धम्मावती गुरुमालाई वन्दना, धर्मकीर्ति विहारमा बसिराख्नुभएका थकाली गुरुमाहरूलाई वन्दना, अनि कोकाली गुरुमाहरू र धर्मकीर्ति फेसबुक पेज हेरिराख्नुभएका तपाई उपासक उपासिकाहरूलाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस् भन्ने कामना गर्दछु। आज मैले धर्मदेशना गर्न लागिरहेको चाहिँ सन्तुष्टि च एतं मङ्गलमुत्तमं, सन्तुष्ट हुनु पनि मंगल हो भन्ने विषयमा आज म तपाईहरूलाई उपदेश गर्न गइरहेकी छु। भगवान बुद्धले देशना गर्नुभएको 38वटा मंगलमध्ये 24 नम्बरको मंगलको रूपमा सन्तुष्ट हुनु पनि एक प्रकारको मंगल हो भनेर बताउनु भएको छ। अब सन्तुष्ट हुनु कसरी मंगल हुन्छ त? सन्तोषी हुनु, सन्तुष्ट भएर बस्नु पनि मंगल होला जस्तो छ त हामीलाई लाग्छ होला। तर हामीले यसो हेर्ने हो भने हाम्रो जीवनमा विभिन्न थरीको दुःख, कष्ट, वेदना आइरहेको हुन्छ। हामी अब जति पैसा कमाउँछौँ, धन सम्पत्ति जोडजाम गर्छौँ, त्यसमा सन्तुष्ट हुन नसक्यो भने हाम्रो जीवन मंगल हुँदैन, अमंगल हुन्छ अथवा नराम्रो भएर अथवा आफ्नो जीवन सुखपूर्वक नभइकन दुःखपूर्वक बिताउनु पर्ने हुन्छ। सन्तोषपूर्वक जीवन बिताउन नसक्यो भने। त्यही भएर आफूसँग जे छ त्यसमा सन्तुष्ट भएर बस्नु मंगल हो भनेर बताउनु भएको। अब सन्तुष्ट हुनु भन्ने बित्तिकै अब मसँग त खाने छ, लाउने छ, म त केही काम गर्नु पर्दैन, म त सन्तोषी मान्छे हो भनेर त्यसरी बस्ने भन्नुभएको होइन भगवान बुद्धले। आफूले जुन व्यापार व्यवसाय, आफूले जुन इलम, जुन काम गरिरहेको हो त्यसमा चाहिँ आफ्नो काखीबाट पसिना आउने गरेर मेहनत गरेर कमाउनु पर्छ। त्यो मेहनत गरेर कमाएको धनमा, सम्पत्तिमा सन्तुष्ट हुनुपर्छ भनेको। अब सन्तुष्ट हुनको लागि पनि के गर्नुपर्छ भन्दाखेरि हामीले व्यापार व्यवसाय त गर्छौँ, तपाईँहरू सबैजनाले व्यापार व्यवसाय गर्छौँ। व्यापार व्यवसाय गर्दाखेरि पनि सम्यक आजीविका भनेर राम्रोसँग जीविका गर्नुपर्छ अथवा राम्रोसँग व्यापार व्यवसाय गर्नुपर्छ। भगवान बुद्धले 5वटा व्यापार गर्नु हुँदैन, त्यो मिथ्या आजीविका अथवा नराम्रो बाटोमा हिँडेको अथवा नराम्रो बाटोबाट अथवा नराम्रो गरेर कमाएको धन, त्यस्तो नराम्रो तरिकाले जीविका गर्यो भने त्यसलाई सम्यक आजीविका भनिँदैन, मिथ्या आजीविका भनिन्छ। सम्यक आजीविका भनेको के के त भन्दाखेरि यो 5वटा विषयवस्तुहरू छ। शस्त्र अस्त्र व्यापार नगर्ने। शस्त्र अस्त्र व्यापार भनेको अब कोही जीवित प्राणीहरूलाई कसैलाई मार्ने नियतले अथवा मारोस् भन्ने नियतले हात हतियारहरू व्यापार नगर्यो भने केमा पर्छ? सम्यक आजीविकामा पर्छ। त्यस्तो हात हतियार व्यापार गर्यो भने मिथ्या आजीविकामा पर्छ। अनि दोस्रो नम्बरमा मान्छे र पशु व्यापार गर्ने रे। अब मान्छे र पशु व्यापार गर्ने कस्तो भन्दाखेरि अब पशु पक्षीहरू त मार्नको लागि व्यापार गर्छ, अब हामीले पनि देखेको छ, तर मान्छेको पनि व्यापार गर्छ भन्ने हुन्छ। तर कस्तो भन्दाखेरि मान्छेको व्यापार भन्ने अहिले चेली बेटी बेचबिखन भनेको त्यो पनि मान्छेको व्यापार हो। आफूलाई त्यो मान्छेबाट फाइदा लिने, कसैलाई काममा लगाइदियो, त्यो बिचमा पैसा खाने हुन्छ नि, त्यस्तोलाई पनि मान्छेको व्यापार भन्छ। अब यहाँको नेपालको छोरीहरूलाई बाहिर गएर बेच्यो, यस्तो यति पैसा लिएर दलालले बेच्यो भनेर समाचारहरू त हामीले सुन्छौँ। त्यस्तो भनेको मान्छेको व्यापार अथवा पशुहरूको व्यापार गरेर जीविका गर्नु हुँदैन अरे। त्यसो भने चाहिँ मिथ्या आजीविकामा पर्छ, सम्यक आजीविकामा पर्दैन। अर्को 3 नम्बरमा के भन्दाखेरि प्राणी मारेर जीवित प्राणीहरूलाई लिएर आएर मारेर व्यापार गर्ने, मासुको व्यापार गर्ने। मासुको व्यापार गर्ने पनि सम्यक आजीविकामा पर्दैन, मिथ्या आजीविकामा पर्छ। अर्को 4 नम्बर मदिराको व्यापार, मान्छेहरूको बुद्धि विवेक बुद्धिहीन पारिदिने त्यस्तो मदिरा, धुम्रपान, मद्यपानको व्यापार गर्नु, त्यस्तो पनि सम्यक आजीविकामा पर्दैन। जुन चाहिँ मान्छेलाई के हुन्छ, त्यो मदिरा व्यापार गर्यो भने चुरोट, जाँड, रक्सी त्यस्तो चिज व्यापार गर्यो भने मान्छेलाई के हुन्छ, हानि हुन्छ नि। त्यो नखाइकन नहुने चिज होइन नि। आधारभूत आवश्यकतामा पर्ने अथवा हामीले खानै पर्नेमा पर्दैन मदिराहरू, त्यस्तो पनि केमा पर्दैन, हाम्रो सम्यक आजीविकामा पर्दैन। त्यही भएर मदिराको व्यापार गर्नु हुँदैन। अनि अर्को 5 नम्बरमा विषको व्यापार भनेर त्यो पनि व्यापार गर्नु हुँदैन। मान्छेहरूलाई मार्ने नियतले अथवा मान्छेलाई त्यो चिज खाएर अथवा त्यो विष खाएर जीवित प्राणीहरूको प्राण चाहिँ जान्छ, त्यस्तो व्यापार गरेर गर्नु चाहिँ हुँदैन। यो शस्त्र अस्त्र व्यापार गर्ने, मान्छे र पशुको व्यापार गर्ने, अनि प्राणीहरू मारेर मासुको व्यापार गर्ने, अनि मदिराको व्यापार गर्ने, अनि विषको व्यापार गर्ने, त्यो 5वटा व्यापार बाहेक अरू व्यवसाय गरेर आफूले मेहनत गरेर आफ्नो, अब सबैजनाले एकदम मेहनत त गर्छ तर आफ्नो भाग्य पनि हुन्छ। सबैजना एउटा व्यापार व्यवसायमा लगानी गरेर काम गरेर भन्दैमा सबैजनाको चाहिँ सफलै हुन्छ भन्ने छैन नि। आफूले मेहनत गर्छौँ गर्छौँ तर सफल नहुन पनि सक्छ। त्यसो भन्दैमा हामीले नराम्रो काम गरेर ए म त सफलै भएन भनेर नराम्रो काम गर्नु हुँदैन भनेको। अब यो 5वटा सम्यक आजीविका, यो 5वटा व्यापार नगरेर सम्यक आजीविका गरेर आफ्नो नोकरी छ कि आफ्नो व्यापार व्यवसाय छ कि त्यसमा सन्तुष्ट भएर बस्नु पनि के मंगल हो रे। आफूले एकदम मेहनत गर्यो, मेहनत गरेर पाएको फल हामीले भोग गर्ने भनेको, सन्तुष्ट हुने भनेको। अब एउटा घर छ भन्यो भने हाम्रो इच्छा के हुन्छ, दोस्रो घर अथवा दुईटा घर बनाउने इच्छा हुन्छ, दुईटा भयो भने तिनटा, त्यस्तो इच्छा हुन्छ। तर आफूले नसक्दो इच्छा पनि गर्नु हुँदैन। आफूसँग अब त मलाई त ठिकै छ नि, अब मेरो अब घर पनि छ, परिवार पनि छ, व्यापार व्यवसाय पनि राम्रै चलिरहेछ भनेर सुखपूर्वक चाहिँ जीविका गर्न चाहिँ जान्नुपर्छ भनेको। त्यही भएर सन्तुष्ट भएर आफूसँग जे छ त्यहीमा सन्तुष्ट भएर बस्नु पनि मंगल हो भनेर बताउनु भएको छ। जो कोही पनि हामी सन्तुष्ट भएर बस्न सक्दैन। मलाई मेरो त अब घर छ, म खुसी भएँ भनेर बस्छु भनेर बस्दैन। जान्नेले अथवा धर्मको कुरा बुझेको व्यक्तिहरूले मात्रै त्यसरी आफ्नो मनलाई सम्हालेर मनलाई धैर्य गरेर त्यसरी राखेकोहरू कमै मात्रै छ। त्यही भएर सन्तुष्ट भएर बस्नु पनि मंगल हो। असन्तोषी भयो भने जति पैसा भए पनि, जति सम्पत्ति भए पनि हामी के हुन्छ, दुखी हुन्छ। यो सम्यक आजीविका गरेर आफूसँग जे छ त्यसमै सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट नभयो भने हामी अब बाँचिरहे पनि, पैसा भए पनि, छोराछोरी भए पनि, धन सम्पत्ति जे भए पनि हामी चाहिँ मानसिक रूपमा असन्तोषी हुन्छ। मानसिक रूपमा असन्तोषी भयो भने शारीरिक रूपमा पनि असन्तोषी हुन्छ। अनि यो हामी बाँचिरहेको अब कति वर्ष नै बाँच्छ, त्यो बाँचिरहेको जीवन चाहिँ सम्पत्ति भए पनि असन्तोषीपूर्वक दुःखी भएर बाँच्नुपर्ने हुन्छ भनेर भनेको विषयमा एउटा म तपाईहरुलाई घटना भन्छु। जो व्यक्ति कस्तो धेरै धन सम्पत्ति भएर पनि आफ्नो जीवन चाहिँ के दुःखपूर्वक बिताएको व्यक्तिको एउटा घटना भन्छु। पहिला पहिला एकजना राजा थियो। त्यो राजा अब देशको राजा, हामीले हेर्दाखेरि देशको राजा प्रधानमन्त्री भएपछि उनीहरूको छ धन सम्पत्ति गाडी, अब अगाडि पछाडि सबैजना पुलिसहरूले सेक्युरिटी गार्ड लिएर हिँड्दाखेरि ए उनीहरूको जीवन त कति आनन्द रहेछ, कति सुख रहेछ भन्ने हाम्रो मनमा लाग्छ नि। तर उनीहरूको जीवन सुखमय, कसैले सुखपूर्वक लिइरहेको पनि छ, तर कसैले सुखपूर्वक नलिनेहरू पनि छ, असन्तोषी भएर। त्यो राजा कस्तो थियो, देशको राजा, ऊ चाहिँ एकदम असन्तोषी, एकदम लोभी, जति भए पनि नपुग्ने। एउटा देश छ, अर्को देशलाई हमला गर्ने, त्यो देश कसरी मेरो देशमा गाभिने, मेरो देश कसरी ठुलो बनाउने भनेर असन्तोषी हुने। अनि उसले चाहिँ राजा भएर पनि सम्पत्ति धेरै जम्मा गर्ने, धन सम्पत्ति आफ्नो अब छोरा छोरी आफ्नो परिवारको लागि भनेर धेरै लोभ गर्ने, कसरी मैले धेरै सम्पत्ति जम्मा गर्न सक्छ भनेर दिनरात त्यही सम्पत्ति जम्मा गर्नेमै उसको चाहिँ चिन्ता, उसको चिन्ता। त्यही भएकोले राजालाई अब अलि यति भएर अर्को फेरि बढी कमाउन सक्छ कि, बढी लिन सक्छ कि भनेर कसरी हुन्छ त्यसरी सम्पत्ति कमाउने उसको दिमागमा जहिले त्यस्तो भइरहेको कारणले गरेर अब त्यो राजा चाहिँ असन्तोषी भएर, जहिले पनि असन्तोषी भएपछि त उसलाई त लोभी भयो, असन्तोषी भयो, अनि उसलाई चाहिँ निन्द्रा नलाग्ने रहेछ। अब निन्द्रा नलागेपछि हामीलाई कस्तो हुन्छ भन्दाखेरि तपाईहरूलाई पनि थाहा होला, रातभरि निन्द्रा नलाग्यो भने भोलिपल्ट जिउ कस्तो हुन्छ, एकदम अल्छी भएर थाकेको जस्तो, बिरामी भएको जस्तो हुन्छ। अब त्यो राजालाई लोभको कारणले गरेर, असन्तोष भएको कारणले गरेर उसलाई धन कसरी कमाउने भन्दा भन्दै उसलाई चाहिँ निन्द्रै नलाग्ने रहेछ। निन्द्रा नलागेपछि उसलाई चाहिँ खाना पनि मन लाग्दैन। खाना मन नलागेपछि अब मानसिक रूपमा पनि शारीरिक रूपमा पनि अब अशक्त भइसकेपछि के हुन्छ, अब बिरामी जस्तो भयो। बिरामी जस्तो भइसकेपछि उसले त के गर्यो भने अब सोच्ने शक्ति पनि भएन। अनि जहिले पनि कसरी पैसा मैले कमाउने होला, कसरी धन धेरै प्राप्त गर्ने होला भनेर सोच्दा सोच्दै त्यो राजा चाहिँ बिरामी भएर मानसिक रोगी भएछ। मानसिक रोगी भइसकेपछि आज राजा जस्तो व्यक्ति रोगी भएपछि अब उसलाई त जति पनि डक्टरहरू पाउँछ नि, अनि त्यहाँको त्यो बेलाको चलन चल्ती अनुसारको वैद्यहरू बोलाएर सबैलाई देखाएर, सबैलाई देखाउँदाखेरि सबैले के भन्यो, अब शारीरिक रूपमा त उसको रोग भएको होइन नि, रोग नभएपछि कसैले पनि रोग छैन भन्ने रे, जसलाई देखाए पनि रोग छैन भन्ने रे। रोग छैन भनेपछि अनि राजालाई त रिस उठेको रहेछ। उसलाई चाहिँ रिस उठेर के यो वैद्यहरू यिनीहरू पढेर आएकोहरू होइन जस्तो छ, यिनीहरू त नक्कली जस्तो छ, आफूलाई यहाँ निन्द्रा लाग्दैन, खाना खान मन लाग्दैन, कस्तो बिरामी छ, तर यिनीहरूले त यो शारीरिक रूपमा चाहिँ केही रोग छैन भन्दो रहेछ, यिनीहरू त नक्कली रहेछ भनेर गाली गरेर पठाउँछ त्यो वैद्यहरूलाई। वैद्यहरूलाई गाली गरेर पठाउँछ। गाली गरेर पठाएपछि फेरि एकजना अर्को एकदम त्यो बेलामा नाम चलेको एकजना मनको रोग हेर्ने, मानसिक रोगीहरूलाई हेर्ने मनोचिकित्सक भनेर साइकोलोजिस्ट, त्यो एकजनालाई बोलाउँछ। त्यो राजकर्मचारीले बोलाउँछ। बोलाएर हेर्दाखेरि त हेर्नुहोस् वैद्य, मलाई त खान पनि मन लाग्दैन, निन्द्रा पनि राम्रोसँग लाग्दैन, निन्द्रै लाग्दैन, रात रातभरि निन्द्रै लाग्दैन भनेर त्यो साइकोलोजिस्टलाई भनिसकेपछि त्यसले चाहिँ यसो हेर्छ। हेर्दाखेरि राजाको शरीरमा त केही पनि रोग छैन। रोग नभएपछि अनि यसले घुरेर राजालाई हेरिरहेको देखेपछि राजाले के भनेर सोध्यो भन्दाखेरि, मेरो रोग पत्ता लाग्यो भनेर भन्दाखेरि, अँ पत्ता लाग्यो भनेर भन्छ। के रोग रहेछ त भनेर त्यो राजाले सोध्छ वैद्यलाई। सोद्धाखेरि तपाईँले अब तपाईँको रोग त हो, तर तपाईँले केही औषधि खानु पर्दैन, केही औषधि खानु पर्दैन, तर निको हुन्छ भनेर भनेछ। निको हुन्छ भनेपछि राजालाई चाहिँ ए यो चाहिँ जान्ने नै रहेछ भनेर सोध्छ। ए औषधि नखाइकन मेरो रोग निको हुन्छ भनेर भन्दाखेरि अँ हुन्छ, औषधि नखाइकन तपाईँको रोग निको हुन्छ भनेर भन्छ। त्यसो भनेपछि उसले के गर्छ भन्दाखेरि, ल त्यसो भए के गर्नु पर्यो त मैले औषधि नखाइकन मेरो रोग निको हुने भन्दाखेरि, ल आनन्दपूर्वक एकदम सन्तुष्ट भएर हर्षित भएर बसिरहेको एकजना व्यक्तिको फोटो लगायो भने तपाईँको रोग निको हुन्छ भनेर त्यो वैद्यले भन्यो। ल त्यो त भइहाल्छ नि भनेर अब राजकर्मचारीहरूलाई भनेर, ल मेरो रोग निको पार्नको लागि एकदम आनन्दले सन्तोषपूर्वक बसिरहेको एकजना व्यक्तिको फोटो लिएर आऊ। त्यो फोटो लगाइसकेपछि मेरो रोग, मलाई निन्द्रा पनि लाग्छ, खाना खान पनि मन लाग्छ, अनि मलाई मेरो रोग निको हुन्छ, यो छटपटिने रोग निको हुन्छ भनेर भनेपछि चारै दिशामा देशमा सबैलाई फौज फौज गरेर चार दिशामा राजकर्मचारीहरूलाई पठाउँछ। कस्तो व्यक्तिको भोटो खोज्न त भन्दाखेरि एकदम आनन्दपूर्वक केही चिन्ता नभएको आनन्दले बसिरहेको एकजना व्यक्तिको भोटो लिएर आऊ भनेर पठाउँछ। पठाउँदाखेरि अब सबै ठाउँमा जान्छ, सबैजना जान्छ, चार भाग लगाएर चार दिशामा जान्छ, राजाको लागि जान्छ। जाँदाखेरि अब सबै ठाउँमा उनीहरूले सोध्न जान्छ। अब भोटो त सबैले दिन्छु भन्छ, भोटो छ भन्दाखेरि अँ सब छ भन्छ, राजाको लागि भनेपछि त झन् दिइहाल्छ, छ भन्छ। तर तपाईँलाई केही पिर छ कि छैन भनेर सोद्धाखेरि अँ मलाई त यस्तो पिर छ भन्छ। अनि आनन्दपूर्वक सन्तुष्ट भएर हर्षित भएर पिर नभइकन बसिराख्नु भएको हो त तपाईँ भनेर सोद्धाखेरि होइन, मेरो त पिर छ, मलाई त सुख छैन, आनन्द छैन भनेर सबैले त्यस्तो भन्छ। अब भोटो त कस्तो व्यक्तिको चाहिएको त भन्दाखेरि एकदम आनन्दले सन्तोष मन लिएर सुखपूर्वक जीवन बिताइरहेको व्यक्तिको चाहिने। अब जाँदा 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 रात परिसक्यो, कोही पनि त्यस्तो पिर भएको व्यक्तिहरूको फोटो भेटाएन। नभेटाएपछि उनीहरू पनि थकित भएर राजदरबारमा फर्केछ। फर्केपछि तिनवटा समूह त फर्क्यो, तिनवटा समूह फर्क्यो। फर्किँदाखेरि अब कोही पनि त्यस्तो कसै कहाँ पनि त्यस्तो फोटो भेटाएन। आनन्दले बसिरहेको सुखपूर्वक बसिरहेको व्यक्तिको हामीले फोटो भेटाएन भनेर तिनवटा समूह त फर्केर आउँछ। फर्केर आएपछि अर्को एउटा समूहले के विचार गर्छ भन्दाखेरि हामीले त दिनभरि यो देशमा ठाउँ ठाउँमा चार्यो हेऱ्यो, तर हामीले त सबै धनी धनी घर भएको साहु महाजनहरूको घरमा मात्रै गयो, यसो गरिब व्यक्तिहरूको अथवा गरिब व्यक्तिहरूलाई त सोधेन। सोधेन भन्दा उनीहरू फर्किरहेको बेलामा एउटा बाटोमा चाहिँ एकजना व्यक्ति बसिरहेको, माग्ने बसिरहेको, अब कहीँ भेटाएन। अब त्यो माग्नेलाई भए पनि त्यो गरिब व्यक्तिलाई भए पनि एकचोटि सोध्नु पर्यो भनेर एउटा समूहले, लास्टको समूहले सोध्छ। सोधेपछि एकजना गरिब व्यक्तिलाई सोध्न जाँदाखेरि तिमीलाई केही चिन्ता छ कि छैन, पिर छ कि छैन भनेर सोद्धाखेरि त्यो माग्ने मान्छे गरिब मान्छेले के भन्छ भन्दाखेरि मलाई केही चिन्ता केही छैन, अब मैले चिन्ता लिनुपर्ने के पनि छैन, अब न मेरो म चाहिँ अब यहाँ माग्छु खान्छु आनन्दले सुत्छु, न मेरो घरमा केही हुँदा भनेर पिर छ, म जहाँ गएँ त्यहीँ घर, जहाँ छ मेरो त्यहीँ छाक त्यहीँ टर्छ, जहाँ जसले दियो त्यही खाने, अब म त पीडा भएको मान्छेहरूलाई त म यसरी ल बाजासाजा बजाएर ढोल बजाएर पीडालाई हटाइदिने, मलाई त केही पिर छैन, खाना पनि छ, सुत्ने ठाउँ पनि छ, खाना अरूले दिएको हो अथवा अरूले कसैले पैसा दिएर गएको पैसाले किनेर म खान्छु अनि आनन्दले जहाँ भए पनि सुत्छु, मसँग के पनि छैन, मेरो चोरेर लान्छु भने पनि मलाई पिर छैन, ठगेर लान्छु भनेर पनि पिर छैन, मेरो केही छ कि भनेर कसैले लुट्न आउँछ कि मलाई मार्न आउँछ कि भनेर केही पिर छैन, एक छाक खाना आनन्दले खान पाएको छ, यो लाज ढाक्नको लागि लुगा एक सरे लाउन पाएको छ, त्यही भएर मलाई केही पिर छैन। पिर भएको मान्छेहरूलाई त म यो बाजा बजाएर ढोल बजाएर म बजाएर बजाएर दिनभरि यसरी बजाएर त उनीहरूलाई त आनन्द पारेर पठाइदिन्छु असन्तोषी भइरहेको मान्छेहरूलाई। अनि उनीहरूले मलाई पैसा दिएर जान्छ, पैसा दिएकोले म खाने हो भनेर भन्छ, मलाई केही चिन्ता छैन भनेपछि त त्यो माग्ने मान्छेको चिन्ता छैन भनेपछि ल त्यसो भए तिम्रो आज भाग्य खोलेछ भन्छ। ल के भाग्य त भनेर त्यो माग्नेले पनि सोध्छ। ल तिम्रो भोटो चाहिँ हाम्रो राजालाई चाहियो भन्छ। चाहियो भन्दाखेरि त उसलाई त अचम्म लाग्छ, मलाई तिमीहरूले गरिब भएर हेपेको हो, म जस्तो माग्नेको भोटो पनि राजालाई के काम, राजालाई किन चाहियो, राजाले कहाँ लाउँछ भन्दाखेरि ल तिमीले नपत्याएको हो त, ल तिमीलाई हामी 1000 दिन्छु, त्यो तिमीले लगाइराखेको भोटो हामीलाई देऊ भनेर भन्दाखेरि उसले त पत्यार लाग्दैन। पत्यार नलागेपछि उनीहरूले राजकर्मचारीहरूले के गर्छ भन्दा 1000 पैसा दिएर अनि त्यो भोटो फुकाल्न लगाएर तिमी नयाँ भोटो किनेर लगाऊ यो पैसाले, त्यो पुरानो भोटो फुकालेर देऊ भनेपछि ऊ पनि खुसी भएर अब आफूले लगाइराखेको पुरानो पसिनै पसिनाले गनाएको मैला भोटो फुकालेर पठाएर उसले चाहिँ नयाँ भोटो किनेर लगाउँछ। अनि राजकर्मचारीहरूले त्यही माग्नेको भोटो लिएर राजा कहाँ जान्छ। राजा कहाँ गएर के भन्न जान्छ, महाराज हामीले केही पनि पीडा नभएको आनन्दले आफ्नो जीवन बिताइरहेको व्यक्तिको भोटो लिएर आएको छु भन्छ। भोटो लिएर आएको छु भन्दाखेरि त अनि राजालाई अचम्म हुन्छ, ल खुसी पनि हुन्छ, अब मेरो रोग निको हुने भयो, अब तिनवटा समूहले त ल्याउन सकेन हो, यो लास्टको समूहले त ल्यायो भनेर अब मेरो रोग निको हुने भयो भनेर खुसी हुन्छ। खुसी हुँदै उसले चाहिँ त्यो भोटोको पोका लिन्छ। पोका लिएपछि त राजाले यसो हेर्छ, यसो हेर्दाखेरि त कस्तो मैलो पसिनै पसिना गनाएको, त्यो पनि कहीँ कहीँ ठाउँमा च्यातिएको झुत्रो भोटो देख्छ। त्यस्तो भोटो लाउने मान्छे पनि कसरी सन्तोष हुन सक्छ, कसरी आनन्द हुन सक्छ, त्यस्तो गरिब व्यक्ति कसरी उसलाई आनन्द भयो होला, कसरी ऊ सन्तोषपूर्वक बस्यो होला भनेर उस राजाले सोध्छ। म त पत्यारै लाग्दैन, यस्तो गरिब दरिद्र व्यक्ति पनि सन्तोषी हुन्छ त, आनन्द हुन्छ त भन्दाखेरि अब अनि राजकर्मचारीहरूले के भन्छ भन्दाखेरि यो कस्तो व्यक्तिको भोटो हो भन्दाखेरि यस्तो माग्ने एउटा माग्ने व्यक्ति जुन जहिले पनि आफ्नो जीविका के गरेर गर्छ, मागेर पीडा भइरहेको व्यक्तिहरूको पीडा पनि एकछिन पनि हटाउनको लागि उसले ढोल बजाएर गीत गाएर अरूलाई आनन्द दिने त्यस्तो व्यक्ति, उसको जीवनमा केही पीडा पनि छैन रे, ऊ चाहिँ आनन्दै आनन्दले उसको जीवन एकदम खुसी छ रे, हर्ष छ रे भनेर भन्छ। भनेपछि अनि राजा पनि बुद्धि भएको राजा भयो अनि विचार गर्छ, ए यस्तो मागेर घर पनि छैन, केही सम्पत्ति पनि छैन, अरूले दिएको खाएर मागेर यस्तो झुत्रो भोटो लगाउने मान्छे त सुखी छ, आनन्दपूर्वक जीवन बिताइरहेको छ भए म त यो देशको राजा, मसँग त कति सम्पत्ति छ, धन सम्पत्ति आफूले भनेको जस्तै देशको व्यक्तिहरू बसिरहेको छ, तर पनि मलाई सुख छैन, सन्तोष छैन, यस्तो माग्नेको त सुख छ भनेपछि त्यो राजाले बुझ्छ, ए त्यसो भए हामीहरू सन्तोष नभएको कारणले गरेर, म चाहिँ लोभी भएको कारणले गरेर, सुखपूर्वक बस्न नजानेकोले जे छ त्यसमै सन्तुष्ट नभएको कारणले गरेर मलाई निन्द्रा पनि लाएन, निन्द्रा नलाएपछि खान मन लाएन, खान मन नलाएको कारणले गरेर मलाई चाहिँ मनमा कुरा खेलाएर छटपटेर मलाई त मानसिक रोग पो भएको रहेछ भनेर राजाले सन्तोष नभएको कारणले गरेर, सन्तुष्ट नभएको कारणले गरेर म यस्तो विचलित भएर आफ्नो जीवन राज सुख शय्या चाहिँ भोग गर्न नजानेर यस्तो नारकीय जीवन बिताइरहेको छ भनेर आफूले चाहिँ बुझेर लिन्छ। ए, यो वैद्यले त एकदम जान्ने रहेछ मेरो मनको कुरा, अब शरीरमा त के पनि रोग छैन, मेरो मनको कुरा थाहा पाएर पो यसले सन्तोषपूर्वक आनन्दपूर्वक बसिरहेको व्यक्तिको फोटो लगाऊ भनेर मलाई भनेको रहेछ भनेर उसले चाहिँ राजाले अबदेखि म सन्तोषपूर्वक आफूसँग आफ्नो राज्यमा जति राज्य छ त्यति राज्यमा बसिरहेको जनताहरूलाई सुखपूर्वक राखेर आफू पनि सुख आनन्दसँग लोभ लालचमा नफसिकन म चाहिँ राज्य सञ्चालन गरेर जान्छु भनेर उसले प्रतिज्ञा गर्छ। प्रतिज्ञा गरेर त्यो वैद्यलाई, मनोचिकित्सकलाई चाहिँ त्यो राजाले बोलाउन पठाउँछ। बोलाउन पठाएर तपाईँ त एकदम जान्ने वैद्य रहेछ, मेरो मन तपाईँले गरेर अहिले एकदम आनन्द भयो भनेर त्यो वैद्यलाई पनि राजाले धेरै सम्पत्ति, धन सम्पत्ति दिएर पठाउँछ आफ्नो रोग निको पारिदिएकोमा। अनि त्यो वैद्यले चाहिँ के भन्छ भन्दाखेरि, महाराज अब तपाईँलाई शारीरिक रूपमा रोग छैन भनेर त हो, तपाईँको सबैजना पहिला पहिला देखाएको वैद्यहरूले पनि थाहा भएर उनीहरू पनि जानेकै हो। उनीहरू जानेर उनीहरूले शारीरिक रूपमा केही रोग छैन अनि रोग छैन भनेर गयो। त्यो मैले तपाईँलाई हेर्दाखेरि तपाईँको शारीरिक रूपमा त केही पनि रोग छैन, तर मनमा तपाईँको सन्तोष छैन, खुसी छैन। अब तपाईँलाई मैले हेर्ने बित्तिकै तपाईँको मनमा खुसी छैन, सन्तोष छैन, तपाईँ लोभी छ, लोभी भएको कारणले गरेर यसो भएको, छटपटिएको मानसिक रोग छ भन्यो भने तपाईँले रिसाएर मलाई जे पनि गर्न सक्छ नि। त्यही भएर मैले तपाईँलाई घुमाउरो पाराबाट तपाईँको जीवन सुख हुनको लागि चाहिँ सन्तोषपूर्वक आनन्दपूर्वक बसिरहेको एकजना व्यक्तिको फोटो खोजेर लगाउन दिनु, लगायो भने खुसी हुन्छ भनेर मैले तपाईँलाई तपाईँको मन हेरेर यस्तो भनेको भन्दाखेरि राजा चाहिँ एकदम खुसी हुन्छ। खुसी भएर त्यो बेलादेखि त्यो राजा पनि आनन्दपूर्वक खुसीपूर्वक आफ्नो जीवन चाहिँ बिताउँछ। त्यसैले अब हामीसँग जति धन सम्पत्ति छोरा छोरी सबै छ, तर हामी मर्नु नपर्ने त कोही पनि छैन। मर्नु नपरुन्जेलसम्म आफूसँग जे छ त्यसमा सन्तोष भएर बस्न जान्यौँ भने हामी चाहिँ हाम्रो जीवन के हुन्छ, यो जीवन मनुष्य लोकमै हामी यो जति बाँच्ने हो, त्यो जीवन नै सुखपूर्वक आनन्दपूर्वक चाहिँ बाँच्न सकिन्छ, सन्तोषपूर्वक बाँच्न सकिन्छ भनेर भगवान बुद्धले सन्तुष्ट हुनु पनि मंगल हो भनेर बताउनु भएको। अब मर्नु नपर्ने त कोही पनि छैन। अब तपाईँहरू हामीहरू सबैले सुनेकै छ होला, अब माइकल ज्याक्सन भनेर त्यो गीत गाउने व्यक्ति कस्तो भन्दा ऊ अब धेरै ऊ आफ्नो मेहनत गर्यो, मेहनतको कारणले गरेर धेरै विश्वमा ऊ प्रख्यात भयो। प्रख्यात भइसकेपछि उसले के गर्छ भन्दा धेरै धन सम्पत्ति कमायो। धन सम्पत्ति कमाएर धन सम्पत्ति भएपछि उसलाई चाहिँ मनमा कस्तो भयो भने अहम भाव भयो। अहम भाव भएर उसले चाहिँ के गर्यो भन्दाखेरि म 150 वर्षसम्म बाँच्ने भनेर उसले आफ्नो शरीरलाई चाहिने भौतिक सुखको लागि म चाहिँ यतिसम्म बाँच्छु भनेर उसले के गर्यो भन्दाखेरि उसको लागि आफ्नो निजी चिकित्सकहरू नै 12 जना, अब आफ्नो आफ्नो के के शरीरलाई दिनदिनै उसको शरीरको जति हाम्रो अङ्ग प्रत्यङ्ग छ त्यो सबै जहिले पनि चेक गर्ने, अब उसलाई स्याहार सुसार गर्ने, उसलाई कहीँ जाँदाखेरि शरीरलाई आनन्दपूर्वक दिनको लागि, लिनको लागि जति सुख सुविधा छ त्यो सबैलाई उसलाई स्याहार गर्ने व्यक्तिहरू राखेर 150 वर्षसम्म बाँच्छु भनेर ऊ के भएर हिँड्यो? अहम भावले। अब म यति वर्षसम्म बाँच्छु, मसँग धन छ, पैसा छ, विश्वले मलाई सिङ्गर भनेर मानेको छ, मसँग पैसा छ, मैले भनेको जस्तो हुन्छ भनेर उसले अब आफ्नो दायाँ बायाँ सबै ठाउँमा मान्छे खटाएर सुखपूर्वक बस्छु, 150 वर्षसम्म बाँच्छु भनेर ऊ लागि पर्यो। तर ऊ 150 वर्षसम्म बाँच्यो त बाँचेन। जति पैसा भए पनि, जति नाम चलेको भए पनि, जति आफ्नो शरीरलाई आनन्द दिनको लागि डाक्टरलाई देखाए पनि, जे भए पनि आफ्नो कर्म सकिएपछि त हामीहरू सबैजना एक दिन न एक दिन पैसा भए पनि नभए पनि मर्नै पर्छ। त्यही भएर अब ऊ त्यो व्यक्ति त 150 वर्षसम्म बाँच्छु भन्ने व्यक्ति त के भयो? 50 वर्षमै मरेर गयो नि। यो संसार भनेको नित्य भनेको केही पनि छैन, अनित्य नै छ। मर्नुपर्ने के नित्य, बाँचिरहेको अनित्य। यस्तो जीवनमा हामीसँग जे छ त्यसमै सन्तुष्ट भएर, सन्तोष भएर सुखपूर्वक हामीहरू सबैजनाले जीवन बिताउन सकोस् भनेर कामना गरेर तपाईहरूलाई पनि सुखी होस्, निरोगी होस्। अहिले हाम्रो विश्वमा फैलिरहेको कोरोना महामारीबाट हामीहरू सबैजना चाँडै मुक्त भएर पहिला जस्तै हामीहरू आनन्दपूर्वक हिँड्न सक्ने, आनन्दपूर्वक घुम्न सक्ने, आनन्दपूर्वक आफ्नो व्यापार व्यवसाय गरेर सन्तोषपूर्वक जीवन बिताउन सकोस् भनेर कामना गरेर आजको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो बिहारमा आइरहेको उपासक उपासिकाहरू पनि बिरामी भएको कारणले गरेर कोही बिरामी भइराख्नु भएको छ, कोही स्वर्ग मृत्यु हुनुभयो, मरण हुनुभयो, उहाँहरूलाई पनि हामीले गरेको पुण्य, मृत्यु भएर जानुभएकोहरूलाई पनि हामीले गरेको पुण्य लागोस् भनेर कामना गरेर हामीहरू पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मंगलं। साधु, साधु, साधु।